ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी नेपालको पर्यटन उद्योग बिस्तारै पुनरुत्थानको बाटोमा भनिए पनि होटल व्यवसाय अझै पनि चुनौतीपूर्ण अवस्थामा जुधिरहेका छन्। अब आएको बाले नेतृत्वको दुई तिहाई सरकारले नेपालको पर्यटन क्षेत्रलाई कसरी चलायमान बनाउन सकिन्छ र नेपालको पर्यटकीय क्षेत्रहरूलाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्न सकिन्छ र नेपाललाई आर्थिक रूपमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्न नेपाल होटल संघ नेपालका अध्यक्ष हुनुहुन्छ विनायक शाह। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
जस्तो पछिल्लो समय नेपालको पर्यटन र होटल व्यवसायको अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ?
अब पर्यटन क्षेत्र, होटल व्यवसाय एउटा अभिन्न अङ्ग नै भइहाल्यो। अब यो हाम्रो देशको अर्थव्यवस्थाको एउटा एकदम मजबुत क्षेत्र हो। यसले आर्थिक समृद्धिमा धेरै योगदान दिन सक्छ र यही अनुरूप भनौँ न 2007 सालदेखि आजको दिनसम्म झन्डै 75-76 वर्षको दौरानमा हामीले प्रशस्त विकास गरिसकेका छौँ। आज नेपाल चाहिँ नि विश्व परिवेशमा एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा डेभलप भइसकेको छ। यो मानेमा हामीले गरेको कुराहरू आज होटलको कुरा गर्नुहुन्छ भने अब हामी एकपछि अर्को हामी सबैले देखेकै छौँ। 2 महिना 3 महिनामा एउटा ठुल्ठुला तारै होटलहरू त्यो पनि अन्तर्राष्ट्रिय ब्रान्ड लिएर नेपालमा सञ्चालनमा आइरहेछ। अब सुखको कुरा खुसीको कुरा के पनि हो भन्दाखेरि पहिला काठमाडौँमा केन्द्रित हुन्थे पहिला सबै पर्यटन एक्टिभिटिजहरू, होटलहरू। अब अहिले सातै प्रदेशमा देशैभरि चाहिँ ठाउँ ठाउँमा ठुल्ठुला होटलहरू पनि खोलिसकेका छ। त्यसले गर्दाखेरि हाम्रो क्षमता विकास भएको छ। हामीले बढीभन्दा बढी पर्यटकलाई भित्र आएर सेवा दिन सक्ने भइसकेका छौँ।
यहाँले भने जस्तै सुधार चाहिँ भइरहेको छ। यसको सूचाङ्क भनेको पर्यटक भित्रिसके धेरै भनेपछि भौतिक पूर्वाधारमा पनि सुधार भइरहेको अवस्था हो।
अब पछिल्लो समय भनौँ न हामीले अब कोभिडबाटै सुरु गरौँ। अब 2019मा जुन कोभिड सुरु भयो त्यो त विश्व नै आक्रान्त भयो, नेपाल पनि अब अछुतो रहने कुरो भएन। अब पर्यटन क्षेत्र अझ नकारात्मक रूपमा नै शून्यको अवस्थामा नै झऱ्यो। त्यहाँबाट सुरु भएको अब 2025सम्म आउँदाखेरि 2019मा तथ्याङ्ककै कुरा गर्दाखेरि 2019मा चाहिँ 11,96,000 पर्यटक बाई इयर आउनुभएको थियो। त्यो सङ्ख्या 2025मा आइपुग्दाखेरि 11,47,000 पर्यटकहरू बाई इयर आएको छ भनेको त्यो करिब करिब 96% रिकभरी भइसकेको अवस्था हो भने त्यो त एकदम पोजिटिभ सुखमय कुरा हो नि त। त्यो अब हाम्रो क्षमता त्यसले पनि देखाउँछ। तर अब हामीले हेर्नु पनि के भने अब 5-6 वर्षको दौरानमा त्यो त डबल गर्न सकिन्थ्यो नि त। डबल गर्ने हामीसँग आधार पनि छ, किनभने हामी होटलकै कुरा गर्दाखेरि आजको दिनमा हामी 35 देखि 40 लाख पर्यटक भनौँ न, हाम्रो ग्राहक भनौँ न होटलकालाई हामी स्तरीय सेवा जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप अब कुनै पनि पर्यटकले खोज्ने सेवाहरू हामी दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। सँगसँगै काठमाडौँ सँगसँगै अब पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल पनि तयार भइसकेको छ। अब पर्यटकको हिसाबले हेर्दाखेरि काठमाडौँ पोखरा जोड्ने, काठमाडौँ चितवन, अब काठमाडौँ लुम्बिनी जोड्ने बाटाहरू स्तर उन्नति भइरहेछ, कोही 4 लेनमा कोही 6 लेनमा। त्यो पनि एउटा आधार हो पर्यटन विकासको लागि। अब यी सबै कुराहरू हुँदा हुँदै पनि अब हामीले पर्यटन बढीभन्दा बढी ल्याउन सक्नु पर्थ्यो हो, त्यो चाहिँ नि भइराखेको अवस्था होइन। जस्तो मैले भने अब 5 वर्षको दौरानमा अब हाम्रो 11,96,000 पर्यटकबाट हामीले प्रगति गऱ्यौँ, 11,47,000 पर्यटक ल्याएर 96% रिकभरी त भयो। तर त्यसलाई हामीले सजिलै डबल गर्न सक्नुपर्ने अवस्था थियो कि हामीसँग हाम्रो क्षमता त्यति थियो, त्यो भइरहेको छैन भनेको हामीलाई एउटा चाहिँ कनेक्टिभिटी, हामीले अब हामी भारत र चिनको बिचमा छौँ। भारतीय र चिनियाहरू करोडौँको तादादमा आफ्नो देशभन्दा बाहिर घुम्न निस्किनुहुन्छ होलिडेमा। त्यसको 2% मात्रै नेपालमा ल्याउने हो भने हाम्रो 50 लाख पर्यटक सजिलै ल्याउन सक्छौँ। अनि फेरि भारतीय र चाइनिजहरूलाई नेपालमा उहाँले खोजेको सेवा सुविधाहरू, यहाँको एक्टिभिटिजहरू, अब नेचर, कल्चर, एडभेन्चर लगायतका कुराहरू उहाँहरूले पाउनुहुन्छ र त्यो पनि एउटा रिजनेबल प्राइसमा। हाम्रो क्षमता हुँदा हुँदै पनि हामी क्षमतामा खुम्चेर बस्नु परेको अवस्था हो।
हामी कहाँ चुकेका छौँ त्यो विषयमा?
त्यही त। अब त्यसमा चाहिँ त अब धेरै कुराहरू अब एउटा राज्यको अब कार्यनीति हुन्छ नि, राज्यले कसरी अगाडि लाने, त्यसको नीति होला, ऐन होला, कानुन होला एउटा। दोस्रो हामीले गर्नुपर्ने अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवर्धनका कुराहरू होला। अब हामीले जुन सेवा प्रवाह गर्ने हामी व्यवसायहरूले हाम्रो सेवा प्रवाहका कुराहरू होला, त्यसलाई सबैलाई एक ठाउँमा संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ भनेको हामीलाई एउटा योजना आवश्यक छ। आज भनौँ न,
पञ्चवर्षीय योजनाबाट जस्तो चाहियो एउटा।
अब आज हामीले भनौँ, अब हामी होटलले आफ्नो काम गरेका छौँ, एयरलाइनले आफ्नो काम गर्यो, ट्रेकिङले, ट्राभलले, माउन्टेनियरिङले, सबैले आफ्नो आफ्नो क्षेत्रमा, मैले पर्यटनको मात्रै कुरा गरेँ, सबै आफ्नो सबै इकोनोमीले त्यो काम गरेका हुन्छ। आजको दिन त सुखद अवस्थामा त हामी आयौँ नि, भनेको कोभिडको हाराहारीमा हामी आइसक्यौँ। यसमा राज्यको संयोजनकारी भूमिका के हो भनेर हामीले खोज्नुपर्छ के, त्यो प्रष्ट रूपमा केही पनि देखिँदैन हो। अब योभन्दा अगाडिका सरकारहरूले, एउटा सरकार आयो पर्यटन दशक 2023 2032 भन्यो, त्यसपछिको अर्को सरकारले पर्यटन दशकै भन्यो, अनि त्यसलाई 2025 2035 भनिदियो, गरे त के पनि होइन,
यहाँले भने जस्तै सरकारले घोषणा गर्ने पर्यटन वर्षहरू प्रभावकारीहीन बने त्यति बेला।
होइन कार्यान्वयन नै भएन।
अब नयाँ अहिले त दुई तिहाईको सरकार आएको छ,
अब कार्यान्वयन नै भएन। त्यस कारणले म भन्दैछु, अब अहिले बालेन प्रधानमन्त्रीको नेतृत्वमा जुन सरकार बनेको छ, अब यो चाहिँ त जेनजी आन्दोलनबाट देशले परिवर्तन खोज्या हो, देशले अब समृद्धि खोज्यो, देशले विकास खोज्यो, देशले अब भ्रष्टाचार मुक्त देश खोज्या हुनाले त्यसको जगमा बसेर आएको सरकार हो।
मुक्त
यो अहिलेको जुन अब 2-3 हप्ता भयो, यो सरकारले जसरी एकपछि अर्को योजनाहरू आइरहेछ, त्यसबाट के देखिन्छ भने उहाँहरूले होमवर्क चाहिँ गर्नुभएको छ,
केही सुधारका सङ्केतहरू देखिन्छन्।
होमवर्कहरू भएको छ। अब जस्तो हिजो नै अस्ति आएको एउटा डकुमेन्टमा चाहिँ अब 5 वर्षमा नेपाल आउने पर्यटकहरूले गर्ने खर्च चाहिँ डबल हुनु पर्यो भनेको छ। भनेको अब क्वान्टिटी होइन क्वालिटीमा चाहियो। अब डबल खर्च गर्न सक्ने भनेपछि स्तरीय पर्यटकहरू आउने भए, झोला बोकेर मात्रै नआउने भन्दा त्योभन्दा राम्रा पर्यटक आउने भयो हुनाले होमवर्कहरू छ। अब निजी क्षेत्र, हामी पर्यटन क्षेत्रमा काम गर्ने हामी व्यवसायीहरू उत्साहित छौँ, केही नयाँ कुरा हुन्छ, नीति नियम सुधार हुन्छ, हामीले काम गर्न हामीलाई सहज हुन्छ भन्ने कुराहरू छ। अब अन्तर्राष्ट्रिय राष्ट्रिय प्रवर्धनका कुराहरू हुन्छ भन्ने देखिया छ। अब सरकारले लगतै अब राज्य सरकारको अब नीति कार्यक्रम आउँछ, अब बजेट आउँछ, यसमा मूलभूत नयाँ कुराहरू जसबाट हामीले सजिलो काम गर्न सकोस् त्यस्ता कुराहरूको हामीले अपेक्षा गरिरहेछौँ।
जस्तो हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम छौँ, तर कहिलेकाहीँ दक्ष जनशक्तिको अभाव पनि छ कि?
हजुर, अब यो जनशक्ति चाहिँ एउटा मुख्य पाटै भइहाल्यो होइन। अब हामी सेवा प्रदान गर्ने, हामीले जतिसुकै राम्रो होटल बनाएर जतिसुकै राम्रो कोठा तयार भए पनि त्यहाँ दिने सेवाको स्तर पुगेन भने त हामी फेल भइहाल्छौँ। हो, त्यो एकदमै आवश्यक हो। हामीलाई स्किल म्यान पावर चाहिन्छ। आजको दिनमा के देखिन्छ भन्दाखेरि अब हाम्रो, म एयरपोर्ट होटल चलाउँछु, म एयरपोर्ट होटलबाट हरेक दिन देख्छु अब 2025 चाहिँ यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्नलाई देशभन्दा बाहिर गइरहनु भएको छ। अब किन? इम्प्लोइमेन्ट नेपालमा छैन भन्ने एउटा भाष्य तयार भएको छ। अनि अब हामीले चाहिँ जुन मान्छे खोजिरहेको हुन्छौँ, हामीले खोजेको मान्छे पाइरहेको हुँदैनौँ। भनेको एकातिर अनइम्प्लोइमेन्ट भनेर विदेश गइरहेछ नेपाली भाइ बहिनीहरू, अनि हाम्रो व्यवसायीले खोजेको मान्छेहरू हामीले पाइरहेको छैनौँ। भनेको अहिलेको जुन जसरी हामीले काम गरिरहेछौँ, जसरी अब जुन प्रक्रिया छ, जुन व्यवस्था छ, जुन नीति नियम छ, त्यो त त्यसले त राम्रो काम नगरेको प्रश्नै छ नि त। भनेको त्यो त्यसतिर पनि हामीले मूलभूत रूपमा काम गर्नुपर्छ। त्यो पनि एउटा हाम्रो समस्याको क्षेत्र हो।
जस्तो होटल व्यवसायले अहिले सामना गर्नु परेको एकदम अलिकति चुनौतीपूर्ण अवस्था के के छन्?
अब हामीले जुन क्षमता विकास गरेँ, मैले यहाँलाई निवेदन गरेँ, क्षमता विकास भयो, क्षमता हामीसँग छ, हामी 40 लाख पर्यटकलाई सेवा दिन सक्ने भयौँ भने 40 लाख पर्यटक त भित्राउनु पऱ्यो नि त। अब त्यो पर्यटक भित्राउने त हाम्रो पनि रोल छ। हामीले त पुरो हाम्रो होटलहरूमा लगानी गरेर होटल तयार गरिसक्यौँ। अब बाटोघाटो होला, एयरपोर्ट होला, प्रचार प्रसारका कुरा होला, त्यो त अब कति कुरा त राज्यले पनि गर्नुपर्ने कुरा हुन्छ।
राज्यले गरिदिनु पर्छ त्यो कुराहरू। अब ती तिनवटा विमानस्थल छन् हाम्रो, त्रिभुवन विमानस्थल, गौतम बुद्ध विमानस्थल, भैरवाको छ।
भनेको हो, काठमाडौँ, पोखरा, भैरवा विमानस्थल, अब दुईवटा विमानस्थल चलेकै छैनन्। भनेको कनेक्टिभिटी चाहिँ ठुलो, सबभन्दा ठुलो समस्या हो। मैले अहिले पनि भनिहालेँ, अब हाम्रो फ्लाइटहरू पोखरा र इन्डिया जोड्ने, पोखरा र चिन जोड्ने, अथवा भैरवा र भारत जाने, भैरवाबाट चिन जाने त्यो फ्लाइटहरू भएको खण्डमा पर्यटक त आउँछ नि त। किनभने
जस्तो यहाँले भने जस्तै हामीले अघि 11 लाखको कुरा गऱ्यौँ पर्यटकको भित्रिएको, त्यो बाई एयरको मात्रै कुरा गऱ्यौँ। हाम्रो पैदल अथवा ट्रान्जिट भएर गाडीबाट आउनेहरू पनि धेरै हुन सक्छन्। जस्तो भारत हाम्रो सीमा जोडिएको छ, यसलाई चाहिँ त्यहाँ काउन्ट हुन्छ।
हो एक्ज्याक्टली। अब त्यसमा काउन्ट प्रष्ट रूपमा हुँदैन, त्यो पनि एउटा क्षेत्र हो हामीले सुधार गर्नुपर्ने। जस्तो आज भनौँ न, हाम्रो तराई क्षेत्रमा झापादेखि नेपालगञ्जसम्म, धनगढीसम्म ठुल्ठुला तारै होटलहरू, डिलक्स होटलहरू, 5 तारे डिलक्स होटलहरू छन्।
त्यसमा एकदम सफलतापूर्वक त्यहाँ चाहिँ नि कसिनोहरू चलिरहेछ र त्यहाँ चाहिँ इन्डियाबाट आउने डेस्टिनेसन वेडिङ, त्यहाँका धनाढ्य मान्छेहरू नेपालमा आएर आफ्नो बिहा सम्पन्न गराउँछन्। त्यो हजारौँको तादादमा त्यो नेपाल आउँछन्। ती मान्छे त काठमाडौँ आइरहेको हुँदैनन्, तर ती मान्छेहरू एज ए पर्यटक त्यो गणना भइरहेको देखिँदैन क्या। त्यो चाहिँ भनेको त्यो अब बाई एयर चाहिँ 11,47,000 पर्यटकहरू आए, तर त्यत्तिकै सङ्ख्यामा त बाई रोड पनि त आइरहेको हुन्छ नि। अब अहिले त हामीले काठमाडौँमा हेर्नुहोस्, ठमेलतिर हेर्नुहोस्, चिनिया नम्बर प्लेटका चिनिया गाडीहरू पनि नेपाल आइरहेछ भने चाइनिजहरू पनि बाई रोड आइरहनु भएको छ नि त। त्यत्रो पनि हामीले विकास गर्नुपर्छ
अब सडक पूर्वाधारलाई पनि हामीले यो पर्यटन क्षेत्रमा अगाडि बढाएर जोड्नुपर्छ र हाम्रो जस्तो विदेशी पर्यटक आउँदै गर्दा अब अरूबाट मुलुकभन्दा नि दुईवटा छिमेकी मुलुक ठुला मुलुक छन्, यी मुलुकबाट यहाँले भने जस्तै 2% मात्र ल्याउन सकियो, त्यहाँ भए पनि धेरै गर्न सकिन्छ।
होइन, सजिलै। हजुर, हो हो
जस्तो पोखरालाई एउटा हब बनाउन सकिन्छ, त्यो गौतम बुद्ध विमानस्थललाई एउटा हब बनाउन सकिन्छ र पोखराबाट भारतबाट पोखरा आएर पोखरा अथवा चाइनिजसम्म जान सक्ने यात्रुहरू अथवा पर्यटकहरू पनि हुन सक्छन्। यसरी हामीले बिचलाई पुलको काम गऱ्यौँ भने पनि धेरै हामीले आर्थिक रूपमा सबल हुन सक्छौँ।
हो एकदम। अब हाम्रो क्रस बोर्डर टुरिज्म भनिन्छ नि त, भनेको हाम्रो नेपाल र भारतीय सीमामा क्षेत्रमा बस्ने प्रशस्त धनाढ्य मान्छेहरू छन्, घुम्छन्। अब चिनका पनि त्यस्तै मान्छेहरू धेरै छन् भने उहाँहरू विकेन्डमा भन्नुहोस् न, अब शनिबार आइतबार आफ्नो गाडी लिएर आफ्नो परिवार लिएर घुम्नेहरू धेरै छन्। अब त हामीले अहिले पोखरामा हेऱ्यौँ भने मौसम राम्रो छ, पोखरामा भारतीय नम्बर प्लेटहरू प्रशस्त देखिन्छन्। त्यो आउने हो, त्यसलाई अझ व्यवस्थित गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो।
अलि एकद्वार प्रणाली जस्तो बनाउनु पऱ्यो त्यसलाई।
अहिले हाम्रो के हुन्छ भने अब नेपाल छिर्यो, नेपाल छिरेपछि ठाउँ ठाउँमा त्यो अब सेक्युरिटी चेकहरू हुन्छ। अब त्यो कहीँ भन्सारको कहीँ सेक्युरिटी, त्यो अलिकति ह्यारेसमेन्ट बढी हुन्छ क्या त्यो चाहिँ। त्यसलाई त एउटा स्टिकर लगाइदिए भइहाल्यो नि। यसमा त कोशी प्रदेशले सुरु पनि गरिसकेको छ, नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेटहरूलाई एउटा स्टिकर लगाइदिन्छ। स्टिकर भएपछि त उसले त अनि जहाँ स्टिकर देखेपछि त नहेरे भइहाल्यो नि त। त्यसको रेकर्डहरू त सबै हामीसँग पहिले हामी नेपालले लिइसकेका हुन्छ। त्यस्तो अलिक व्यवस्थित चाहिँ गर्नुपर्छ। अहिले चाहिँ अलिक हासिल चाहिँ बढी छ
यहाँले भने जस्तै ट्रान्जिट पोइन्ट जुनबाट इन्ट्री पोइन्ट हुन्छ त्यो पोइन्टमा एउटा सेक्युरिटी चेक गर्ने, त्यसपछि ट्याग लगाइदिएपछि उसले नेपालभर जहाँ डुल्न चाहन्छ, घुम्न चाहन्छ त्यो घुमोस्, त्यसलाई चाहिँ कहीँ हेरेसमेन्ट नहोस्।
त्यसको रेकर्ड हो लिनुपर्ने दस्तुर लिने, त्यसलाई अब रेकर्डहरू सबै आफ्नो सिस्टममा भइहाल्छ। अहिलेको अब जमानामा, टेक्नोलोजीको जमानामा सबै रेकर्ड राखिदिने।
अलिकति हाम्रो कानुन पनि पर्यटक मैत्री भइदिएन कि नीति नियमहरू?
अब त्यो कानुन पनि होला, त्यो अब काम गर्ने जुन तौर तरिका छ नि त, हाम्रो त काम गर्ने तौर तरिका मैले यो हाम्रो अहिलेको सरकारले यस्तो जोस जाँगरो साथ युवा पुस्ताको अब नेताजीहरू हुनुहुन्छ, उहाँहरूले जुन तौर तरिका छ त्यसलाई साथ दिएको छ त हाम्रो ब्युरोक्रेसीले त्यो अनुसारको काम गर्न सकेन भने त अब नीति नियमहरूमा एकदम ल चाँडै गर, त्यो गर, त्यो गर, सबै कुरा आउने, तर काम भएन, ढिलो भयो भने त अझ पनि त माइन्डसेट त पुरानै छ नि त। अझ कति ठाउँमा त हामी देख्छौँ पञ्चायतकालीनै माइन्डसेट देखिन्छ,
स्थायी सरकार फेरि त्यही हो,
अनि त्यही नै हो।
तर त्यसलाई सुधार गर्नुपर्छ। अब
अब हाम्रो माइन्डसेट पनि चेन्ज हुनु होइन।
र सुधारिनु पनि पर्छ, सुधार पनि गर्नुपर्छ उहाँहरूलाई।
कतिपय ऐन कानुनहरू पनि आज भन्नुहोस् न, देशको अब पर्यटन ऐन जुन ऐनबाट यो हामी सबै हाम्रो व्यवसायदेखि सबै एक्टिभिटिजहरू रेगुलेटेड छन्। पर्यटन ऐन, आजको पर्यटन ऐन तपाईँले सुन्यो भने तपाईँलाई उदेक लाग्ला। आज हाम्रो नेपालको पर्यटन ऐन 2035बाट सञ्चालित छौँ हामी। 2035 भनेको आजभन्दा 47 वर्ष अगाडि।
47 वर्ष
त्यो बेलामा त अब साधारण कुरा थियो होला नि त, आज जस्तो कम्प्लिकेटेड टुरिज्म त भइसकेको थिएन।
थिएन।
आज त विश्वव्यापी इफेक्टहरू हामीसँग छ। अब जम्मै अब टेक्नोलोजीदेखि सबै कुरा हामी एआईबाट हामी सञ्चालन गर्छौँ होइन। त्यस्तो कुराहरू त त्यो बेला सोचेकै थिएन। भनौँ न अब अल्ट्रा फ्लाइट चढ्ने, अब बन्जी जम्पिङ गर्ने, यस्ता कुराहरू त्यो बेला सोचिए पनि थिएन नि। राफ्टिङ गर्ने कुराहरू, अब केसिनोकै कुराहरू भन्नुहोस् न, भनेको त्यो अलि समय सान्दर्भिक चाहिँ हाम्रो नीति नियम पनि हुनुपर्छ।
अब यसलाई समय सापेक्षिक बनाउनु पर्यो। यो समय सापेक्षिक बनाउनलाई, यसलाई समय सान्दर्भिक बनाउनलाई नीति नियमहरूलाई अब यहाँहरूले एउटा कुनै एउटा मिटिङ बसेर अथवा समय त्यसलाई परिमार्जन गर्नलाई यहाँहरूले कुनै पहल गर्नुहुन्छ?
हामीले त दिनको दुई पटक गर्छौँ, एउटा बिहान एउटा आफ्टरनुन भनौँ न। हामीलाई अब किनभने बार त हामीलाई परेको छ, हामीले यस्तो भइदियोस् भनेर हाम्रो वर्तमान अहिलेको सरकारलाई, अझ नै दुई तिहाईको शक्तिशाली सरकारलाई हाम्रो कुराहरू सबै राखेका छौँ। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायतका अब उहाँहरूको सचिवालयमा हाम्रो डकुमेन्टहरू सबै ठाउँमा गइसकेका छ र अलिकति सहकार्य पनि भएको छ होइन। अब केही आशा गर्छौँ हामीहरू, जुन सरकारले जुन अब 100 बुँदे शासकीय कुराहरू जुन ल्यायो यो 100 दिनमा यो गर्ने भनेर त्यसमा पनि पर्यटकका कुराहरू छन्।
अहिले अब पर्यटन तथा उड्डयन मन्त्री चाहिँ पोखराकै पर्यटकीय क्षेत्रको हुनुहुन्छ, उहाँले पर्यटन क्षेत्र बुझ्नु भएको छ, उहाँले अझ यसलाई परिमार्जन गर्नुहुन्छ भन्ने आश छ।
हजुर, हो हो, होइन पक्कै छ। किन मैले भनिहालेँ, हामी एकदम उत्साहित भएको छौँ। अब केही नयाँ कुरा गर्न सक्छौँ, किन हाम्रो क्षमता हुँदा हुँदै पनि हामीले ठुलो अब भाँडोमा हामीले त्यो फाइदा लिन सक्ने, हामीले सानो भाँडोमा लिइरहेको छौँ कि खुम्चिएका छौँ हामीहरू,
होइन, हामी ठुलो भाँडा पकाउँछौँ तर पनि सानै भाँडा पकाइरहेको अवस्था छ, त्यसलाई अब हामी खुम्चेर बस्नु अवस्था भएन।
होइन। अहिले हामी खुम्चिएर बसेका छौँ, त्यसलाई फ्रीली काम गर्न हामीले पाउनुपर्छ, हामी अगाडि जाउँ। अझ म त के भन्छु भन्दाखेरि अब हाम्रो जुन तपाईँले सङ्ख्याको कुरा गर्नुभयो नि, हाम्रो सफलता, हाम्रो नतिजा भने हामीले चाहिँ यति नतिजा ल्याउने 5 वर्षमा हामीले के हासिल गर्ने भन्ने प्रश्न आउँछ नि त। म त के भन्छु भने यो सरकारले जुन अब 2082मा सरकार आयो, अब 5 वर्ष त यो मजाले चल्छ। 5 वर्षमा यो सरकारको लक्ष्य चाहिँ नि 50 लाख पर्यटक नेपालमा भित्राउने भन्नु पर्यो। त्यो गाह्रो छैन, किनभने अब हाम्रो रेकर्डले नै 11 लाख 12 लाख हराइरहेको त अहिले नै छ। अहिले मैले भनिहालेँ, हाम्रो तराई क्षेत्रमा आउने भारतीय पर्यटकहरूको सङ्ख्या गणनै भएको छैन। त्यसमा भनेको आजको दिनमा नै 20-22 लाख त पर्यटक भइ नै हाल्छ। हामीले त्यसलाई अब दुईवटा एयरपोर्ट जुन बसे हाम्रो पोखरा र भैरवा छ, त्यस्तै हाम्रो बाटोघाटोको जुन स्तर उन्नति भइरहेछ त्यसलाई चाँडै सिद्धाएर हामी काम गरेको खण्डमा 5 वर्षको अन्त्यमा यो सरकारले को अब अर्को चुनाव हुने बेलासम्म 50 लाख पर्यटक भित्राउन गाह्रो छैन। 50 लाख पर्यटक आयो भने हाम्रो रिजल्ट देखिन्छ। अनि यो देशले, समाजले, अब अर्थतन्त्रले पाउने जुन समृद्धिका जुन योगदानहरू पर्यटनले दिन सक्ने कुराहरू छर्लङ्ग देखाउन सक्छौँ हामीहरू। आज चाहिँ क्षमता हुँदाहुँदै पनि खुम्चेर बस्नु परेको अवस्था हो।
त्यस्तो धेरै मुलुकहरू अहिले विश्वमा हेर्ने भने पर्यटन क्षेत्रलाई प्रमोट गरेर पर्यटन क्षेत्रबाट अगाडि बढेका मुलुकहरू छन्। यस्ता मुलुकहरू हुँदाहुँदै हाम्रो यो सम्भावना छ, हाम्रो मुलुकमा त्यो पनि सम्भावना छ। त्यो सम्भावनामा अलिकति हामीले सबै सेवा सुविधा दिन सक्छौँ, तर भित्राउन चाहिँ सकेका छैनौँ,
अनि त्यही नै अब भनौँ न, यहाँले भनिहाल्नुभयो, अब हाम्रै हाराहारीका मुलुकहरू अब हामी जस्तै ल्यान्डलक, अब लाओस भनौँ, कम्बोडिया भनौँ, आज
अगाडि गइसक्यो।
हामी त्यो बेला अगाडि थियौँ 2000 सालतिर, 2000तिर। अब आज उहाँ 2026मा आउँदाखेरि हामीभन्दा डबल तेब्बर भइसके। अब त्यसको त कारण होला नि त। अब हिजो के भयो छोडिदिउँ, इतिहास भइसक्यो। आजको दिनमा हामी कसियो भने हामी सक्छौँ, अझ पनि सक्छौँ, गाह्रो छैन। हाम्रो पुरा जोस जाँगर हामीसँग छ, अनुभव छ, हामी लगानी गर्न सक्छौँ, निजी क्षेत्रले हामी लगानी गर्न सक्छौँ।
यो क्षेत्रलाई उठाउन सकिन्छ अझै पनि,
हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कहरू, नेटवर्किङहरू छ, सजिलै गर्न सक्छौँ। त्यस कारणले अब साथमा साथ लिएर होस्टेमा हैँसे गरेर राज्यले त्यसको नेतृत्व लिइ नै राखेको छ। अब त्यसमा सरकारको जुन काम हो, हामी सहकार्य गरेर अगाडि बढ्दाखेरि रिजल्ट मजाले देखाउन सक्छौँ।
त्यो सरकारले साथ दिनु पऱ्यो। जस्तो सरकारले साथ दिँदै गर्दाखेरि यहाँहरूले बनाउने इन्फ्रास्ट्रक्चरमाहरूमा अलिकति लोनको व्यवस्था होला, सब्सिडी दिने व्यवस्था होला, यस्तोमा अलिकति के छ ब्याङ्किङ ब्याजदरमा यसमा केमा सरकारले हेरिसकेको छ?
यसमा अब मूलभूत रूपमा एकीकृत रूपमा नै हेर्नुपर्छ। मैले भने नि, अब यो कुनै अब एउटा क्षेत्र सानसानो क्षेत्र मात्रै हेरेर पुग्दैन। मैले भने एउटा राष्ट्रिय सङ्कल्प सँगसँगै हामीसँग चाहिँ एउटा टुरिज्म मास्टर प्लान हुनु पर्यो। अब एउटा गुरु योजना बनाएर हामीले के के गर्छौँ त आजको दिनमा भन्नुहोस् न। हाम्रो सम्माननीय प्रधानमन्त्री पश्चिम जाँदाखेरि रामरोशनको कुरा गर्नुभएको थियो, बडी मालिकाको कुरा गर्नुभएको थियो। हामी यहाँ रामरोशन बडी मालिका हाम्रो नेपालमा छ, हामीलाई स्विजरल्यान्ड किन चाहियो भन्नुभएको थियो, त्यो मैले सम्झिरहेको छु। त्यस्तो अब हाम्रो त आजको दिनमा भनौँ न, नेपाल आउने पर्यटकहरू काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी र केही हिमाली क्षेत्र बाहेक अन्यत्र त गइरहेको अवस्था छैन। जबकि हामी 100भन्दा बढी डेस्टिनेसन देशैभरि सातै प्रदेशमा लान सक्छौँ नि त। अब त्यहाँ अलिकति अब मिलाइदिनु पर्यो। अब नीति नियमका कुरा होला, अब त्यहाँ हाम्रो स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकारको त्यो संयोजनका कुराहरू होला, समन्वयका कुराहरू होला। यो गर्दाखेरि भनौँ न, मैले त्यस कारणले 5 वर्षमा 50 लाख पर्यटक भित्राउने भनेर हामीले योजना लिएर गएको खण्डमा त्यो हामीले गर्न सम्भव छ। त्यो त्यो
जस्तो यहाँले भने जस्तै अब पर्यटन क्षेत्र हामी माथि उठ्दैछौँ। 2019ले अलिकति कोभिडमा अलिकति पछि थियो, त्यसपछि भदौ 83 र 24 गतिको जेनजी आन्दोलनले अलिकति धक्का लागेको थियो, त्यसपछि फेरि उठ्दैछ, के छ त्यो अवस्था?
होइन, अब पर्यटन क्षेत्रमा त सानो सानो घटनाहरूले पनि त्यसलाई एफेक्ट गरिहाल्छ होइन। जेनजी आन्दोलन ठुलो थियो, अब कतिपय पहिलो पटक कतिवटा ठुल्ठुला होटलहरू पनि क्षतिग्रस्त भए, आगजनी भए, लुटपाट भए, त्यसले चाहिँ एउटा आफ्नो सन्देश दिएकै छ। अब हामीले कस्तो हुन्छ भने यो घटना हुँदाखेरि हामीले त्यसलाई के गर्यौँ त, व्यवस्थापन कसो गऱ्यौँ, के गर्यौँ भन्ने कुराहरू
यसले अलिकति नेगेटिभ पार्यो भन्ने पनि छ नि। अब
नेगेटिभ त अब पहिला त पर्ने भइहाल्यो नि। अब ठुल्ठुलो अब ब्रान्ड होटल जलिया छ त, नेगेटिभ त बेसी त जाने भइहाल्यो। तर त्यसलाई हामीले के गरौँ त, त्यसलाई सम्वर्धन गर्नलाई, त्योभन्दा हामी त्योबाट माथि उठ्नलाई हाम्रो के व्यवस्थापन गऱ्यौँ, के गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले अब हामीले के गऱ्यौँ, कसो गऱ्यौँ भन्ने कुरा बाह्य विश्वले हेरिरहेको हुन्छ। नेपाल आउने पर्यटकहरू अब त्यो एजेन्सीहरू हुन्छ नि त, पर्यटक भित्राउने एजेन्सीहरूले त्यसलाई हेरिरहेको हुन्छ, हामीले के गऱ्यौँ त आजको दिनमा। अब कतिवटा देशले अब ट्राभल एडभाइजरी जारी गरेका छ, हाम्रा ठुल्ठुला देशहरू जहाँबाट धेरै पर्यटक नेपाल आउनुहुन्छ, ट्राभल एडभाइजरी आजको दिनमा पनि छ। र हामीले अब त्यो उहाँहरूको आधार के भन्दाखेरि त्यो बेला जेनजी आन्दोलनमा चाहिँ अब कतिपय जेल टुटेको छ, जेलबाट भागेको कैदीबन्दीहरू कति ठाउँमा कति त फर्किया पनि छैनन्, हात हतियार बाहिर छ भन्ने जुन छ नि त, यतिर अब रिपोर्ट त आइसकेको छ, सरकारले गठन गरेको आयोगको रिपोर्ट पनि आइसकेको छ। यसमा अझ प्रभावकारी ढङ्गमा यो कामहरू भएको खण्डमा चाहिँ अनि हामीले पनि अब यो अब घटना त घट्यो, भवितव्य भयो, दुर्घटनाको रूपमा लिनुपर्छ त्यसलाई, तर यसलाई हामीले यसकोलाई यसरी मिलायौँ, हामीले यसरी व्यवस्थापन गऱ्यौँ भन्ने सकेको खण्डमा त्यसले राम्रै मेसेज जान्छ।
जस्तो यो घटना कहाँ जोड्न चाहेँ भने मैले त्यो दिनको घटनामा हायत होटलमा एकजना भारतीय पर्यटकको ज्यान गएको थियो।
हो,
त्यो मुद्दा अहिले चलिरहेको अवस्था छ र क्लेम गरिरहेको थियो, उनको इन्सुरेन्स क्लेम गरेको अवस्था छ। यो अवस्थामा अहिले समग्रमा नेपाल पर्यटन उद्योग, नेपाल पर्यटन क्षेत्रले, नेपालको होटल व्यवसाय सङ्घले उहाँहरूको सम्बन्धी केही राम्रो अथवा उहाँहरूलाई पोजिटिभ काम गरेको छ
मेरो अहिले मैले भन्न खोजेकै त्यही हो। जस्तो जुन घटना तपाईँले भन्नुभयो नि, त्यो घटना चाहिँ हरेक कुराको दुई पक्ष हुन्छ नि त। एक पक्षीय कुरा त्यो भयो, त्यो बेलामा भएको छ, अब त्यो हुन नपर्ने कुरा भयो, कसैको मृत्यु भयो, राम्रो कुरा भएन होइन। अब तर अब हाम्रो नेपाली पक्षको के हो त, नेपाली पक्षको भनाइ त आएकै छैन हेर्नुहोस्। हो, त्यो चाहिँ मैले भनेको, मैले एक्ज्याक्टली भन्न खोजेकै त्यही हो कि यस्तो कुरा चाहिँ अब सक्दो छिटो यसको तथ्य सत्य के हो त, त्यो कुरा यसरी यो हो भनेर चाहिँ हामीले त्यो स्ट्याटस दिनुपर्छ क्या त्यसलाई जुन टुरिज्म स्ट्याटस अपडेट भन्छ नि त। यस्तो घटना त भइरहेको हुन्छ, अब एउटा बसै एक्सिडेन्ट होला अथवा के होला, त्यसको के भयो हो, यसको चाहिँ भएको कुरा के सत्य तथ्य चाहिँ अगाडि आएको खण्डमा त्यसले चाहिँ अब धेरै कुरा न्युट्रलाइज गर्छ नि त। अलि एकपक्षीय कुरा सुनिन्छ अनि आजकल फेरि सामाजिक सञ्जालमा प्रशस्त गइहाल्छ होइन, अब त्यो संसारभरि पुगिहाल्छ। अनि त्यही कुरा त्यही कुरा त्यही कुरा सुन्दाखेरि अब त्यही नै सत्य हो कि जस्तो पनि हुन्छ होला, सत्य पनि होला, तर दुवै पक्षको त्यसको त अब अनुसन्धान अब जो आयोगै गठन भएको छ त्यसले हेरेर
छन् आयोगहरूलाई। त्यसो यो आयोग गठन गर्दै गर्दाखेरि आयोग होला अर्को होला, यो विभिन्न विगत धेरै वर्ष अगाडिदेखि एउटा फेक रेस्क्युको कुरा पनि उठेको थियो।
हो
फेक रेस्क्युले गर्दा पनि नेपालको पर्यटन क्षेत्रलाई अलिकति ओझेलमा पारेको, पर्यटन क्षेत्रको नेगेटिभ बाहिर गएको हो कि भन्ने पनि छ। यस्तो गर्नेहरूलाई कारबाही चाहिँ तदारुकता साथ गर्नुपर्छ सरकारले।
एक्ज्याक्टली। अब तपाईँले जुन फेक भन्नुभयो नि, फेक भनेको अब त्यो नर्मलभन्दा फरक अबनर्मल कुरा भइरहेछ होइन त। त्यसलाई कन्ट्रोल गर्नलाई नेपालको नीति नियम कानुन पनि त छ नि। जब कानुन सम्मत छैन भने त त्यो कुरा त हामीले गर्नु दिनुहुन्न नि त, प्रोत्साहित गर्नुहुन्न। कसैले गरेका छ भने दण्डित गर्नुपर्छ नि त, ऐन कानुन त छ नि। हो, यतिर चाहिँ हामीले चुक्नु हुँदैन। अब त्यो कुरा त्यही कुरा आइरहेको हुन्छ विभिन्न एङ्गलबाट, विभिन्न मिडियाले विभिन्न किसिमले त्यसलाई प्रस्तुत गरिरहेको हुन्छ। हामी सरकारी पक्षले जस्तो नेपाल टुरिज्म बोर्ड होला होइन, अब सरकार होला, पर्यटन विभाग होला, त्यसमा के हो त, सरकारसँग त एप्रोच हुन्छ नि त, पुलिस छ, सबै कुरा छ, त्यो के भए हो भन्ने कुरा प्रष्ट रूपमा राखेर अब नचाहिने कुरा भएको छ भने दण्डित हुनैपर्छ त्यो त, अनि नचाहिने कुरा त गर्नु दिनु भएन नि त।
अहिले सरकारले अब कारबाहीको कदम चलाएको छ, अब पक्राउ परेका छन् धेरै व्यक्तिहरू। यस्ता क्रियाकलापहरूले पनि नेगेटिभ पार्छ, यी क्रियाकलापहरू अब हुन दिनु भएन।
अनि कम्युनिकेसन चाहिँ हाम्रो टुरिज्ममा सबभन्दा ठुलो कुरा भने कम्युनिकेसन लेभल चाहिँ प्रष्ट, छिटो, ट्रान्सपरेन्ट हुनुपर्छ
सरकारले पनि हामीले यस्ता मान्छेहरूलाई पायौँ कारबाही गर्छौँ, यो हुन्न नेपालमा हुन दिन्नौँ हामी भन्ने सरकारले पनि देखाउनु पर्यो।
भनिएको छ। एक्चुअली त्यो मन्त्रालयको एउटा विज्ञप्ति पनि आएको छ। अब त्यसमा चाहिँ नियमित रूपमा नै यस्तो यो हेरेर यस्तो कुराहरूलाई निर्क्योल गर्नुपर्छ। धेरै चलाउनु दियो भने त्यसले झन् झन् ठुलो त्यो अप्ठ्यारो कुराहरू ल्याउँछ।
जस्तो अब यहाँले भने जस्तै हामी कोभिड गऱ्यौँ, त्यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भोग्यौँ, त्यस विभिन्न भोग्दै गर्दा अब माथि उठिसकेका छौँ। अब भविष्यमा निकट हामी यस्तो अवस्थामा छौँ कि अब धेरै पर्यटक ल्याउन सक्ने अवस्थामा छौँ र पर्यटक भित्राउन सरकार पनि दुई तिहाईको बनेको छ, कानुन पनि राम्रो बनाउला, नीति नियम राम्रो होला, त्यो नीति नियम राम्रो भइसकेपछि पर्यटक धेरै भित्राउन सक्ने अवस्था छ। यहाँले भने जस्तै अब पर्यटक भित्राएर मात्रै हामी एउटा पर्यटक भित्राएका छौँ। हामीले अब बाई रोडको कुरा पनि गऱ्यौँ, बाई रोडको आउँदै गर्दाखेरि धेरै पर्यटक चलायमान त भइरहेको छ, विदेशी आएका छन्, तर नेपालको पछिल्लो समय आन्तरिक पर्यटकको प्रवर्धन कतिको छ?
आन्तरिक पर्यटनको एकदम ठुलो सम्भावना छ होइन। अब जस्तो कोभिडको बेलामा विदेशी पर्यटकहरू त न्यूनतम धेरै कमभन्दा कम आउने बेला भयो होइन, बेला कम आए। त्यो बेलामा आन्तरिक पर्यटन बिस्तारै बढ्या हो नि त। आजको दिनमा एकदम आन्तरिक पर्यटनको तपाईँले हेर्नुहोस् विकेन्डमा, अब अहिले 2 दिन बिदा भयो, अब अहिले त अलिकति इन्धनको समस्या अहिले पनि छ, महँगो छ, तर अब पोखरा, चितवन, अब हाम्रो काठमाडौँकै अब नगरकोट होला अथवा हाम्रो धुलीखेल होला, त्यहाँ हेर्नुहोस् भरिभराउ हुन्छ कि जम्मै आन्तरिक पर्यटनले त्यहाँ भरिभराउ गरेको हुन्छ भन्ने सम्भावना त्यसरी बढेर गएको छ। त्यसलाई त अब व्यवस्थित गर्नलाई त एक्चुअली सरकारले अब अगाडिको सरकारले चाहिँ पर्यटन प्रवर्धन गर्नलाई नेपाल दर्शन भनेर निजामती कर्मचारीहरूलाई केही पेड होलिडे तलब दिएर 3-4 दिन घुम्न पठाउने भन्ने योजना पनि घोषणा गरे हो। यस्ता योजनाहरूले चाहिँ धेरै चहल पहल ल्याउँछ। त्यसले अब तर के हो भने योजना घोषणा त भयो तर कार्यान्वयनमा आएन, कार्यविधि नबनिकन हाम्रो अगाडि बढ्दैन भनेको सरकारले भनेको कुरा जब लागू हुन्न अनि सरकारले के भने होला विश्वसनीयता जो हुन्छ नि त्यो घट्या हुन्छ। अब यस्तो कुराहरू धेरै छन् होइन, लिस्टै दिन सक्छौँ हामी। जस्तो हामी होटलहरूलाई यो चालु आर्थिक वर्षको बजेटले हाम्रो होटलहरूलाई चाहिँ उद्योगको मान्यता दिएको छ, त्योभन्दा अगाडिसम्म थिएन होइन। हामीले धेरै वर्ष करायौँ, दशकौँ करायौँ। यसपालि यो बजेटले उद्योगको सरहको मान्यता दिएको छ। त्यो भने मतलब विभिन्न सरकारले गर्ने व्यवहार, ब्याङ्कले गर्ने व्यवहारमा हामीले धेरै कुराहरू सहुलियत पाउँछौँ। अब सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि बिजुली जुन छ नि, बिजुली उद्योगले उपयोग गरेको बिजुली चाहिँ 7-8 रुपियाँ पर युनिट हुन्छ। हामी होटलले कमर्सियल रेट तिरेर आउँछौँ। जब हामी होटलहरू उद्योग हो त हामीले त्यो उद्योगको रेट किन नपाउनु त? हामीले पनि त 7-8 रुपियाँ पाउनु पर्यो। अब हामी अहिले 17-18 रुपियाँ तिरेर त अब फिजिबल हुँदैनौँ। अब हामीले 7-8 रुपियाँमा अहिले बिजुली हामीले पाउने हो भने त अहिले ग्यासको सर्टेज छ हेर्नुहोस्, ग्यासको सट्टामा हामी बिजुलीबाट हामी खाना बनाउन सक्छौँ नि त। हाम्रो देशमै बिजुली छ, हामीले एक्सपोर्ट गरिरहेछौँ भनेपछि यस्ताको नमिला कुराहरू धेरै छन्। सरकारले एकचोटि एनाउन्स गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अब भन्दा भन्दा हामी थाकिसकेका छौँ, तर अब बन्यो हुँदैन, के गर्ने भन्नुहोस् न। अब यो आशा छ यो सरकारले, हामीले यो कुराहरू सरकारमा पुर्याइसकेका छौँ, आशा छ यो सरकारले यो सुनवाई हुन्छ भन्ने हाम्रो आशा हो।
जस्तो यहाँहरूले धेरै ठुलो लगानी गरेर इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ। अहिले पछिल्लो समय के छ भने विदेशी पर्यटक आउने, पाउरोटी र को खाने, अनि भारतीय पर्यटक आउने, आफ्नो सामान उतैबाट बोकेर ल्याउने, यहीँ पकाएर खाने, त्यो प्रचलन पनि छ। त्यसले गर्दा आर्थिक रूपमा अलिकति चलायमान हुँदैन कि त्यसलाई अलिक निरुत्साहित गर्ने हो कि?
अनि मैले भने नि त्यसको लागि चाहिँ के भने हाम्रो चाहिँ जुन मास्टर प्लान हुन्छ नि त, हाम्रो टार्गेट के हो त, हामीले कस्तो पर्यटक ल्याउन खोज्या हो। मैले अहिले यहाँलाई निवेदन गरेँ, सरकारले अर्को 5 वर्षभित्रमा पर्यटकले गर्ने खर्च चाहिँ डबल गर्ने भनेको छ नि त। जस्तो योभन्दा 10 वर्ष 12 वर्ष अगाडि हाम्रो 48-49 डलर पर डे खर्च गर्ने पर्यटकहरू नेपालमा आउँथ्यो, त्यो घटेर अहिले 42 डलरमा झरेको छ। पहिला 10-12 वर्ष अगाडि 56-57 दिन बस्ने डलर खर्च गर्ने कुराहरू मैले भनिहालेँ। अब त्यो पहिला चाहिँ नि 18-20 दिन बस्ने पर्यटक हुन्थ्यो, अहिले त्यो 12 दिनमा घट्या छ भने त्यो घट्या छ नि त, बढाउनु पर्यो भनेको हामीले कस्तो पर्यटक खोज्या हो त, अलिकति राम्रो हाई स्पेन्डिङ, अब अलिकति अब हाम्रो जुन नेपालमा आउँछ अब हाम्रो नेचर भनौँ, अब कल्चर भनौँ, हाम्रो अब एडभेन्चर गर्नुमा अब त्यो हामीले एक्टिभिटी पनि दिनु पर्यो, एक्टिभिटी पनि दिनु पर्यो।
अब उहाँहरूको बसाइ लम्ब्याउनलाई केही कुरा थप्नु पर्यो।
जस्तो अब नेपाल आयो, अब काठमाडौँ, पाटन, भक्तपुर गयो, अब चितवन गयो, पोखरा गयो, केही दिन गयो, त्यसपछि त जाने बेला भइसकेको हुन्छ। हामीले भनौँ न, जस्तो हामीले अस्ति अप्रिल 15मा युनाइटेड नेसनले इन्टरनेसनल वेलनेस डे भनेर नेपालको प्रस्तावमा घोषणा गरेको छ। अब आरोग्य पर्यटन पनि ठुलो सम्भावना नेपालमा छ, किनभने हाम्रो त ऋषिमुनिले सुरु गरेको यो आरोग्य पर्यटन, मेडिटेसन, योगा त हामी जति भन्यो भने हामीसँग छ। त्यसलाई व्यवस्थित गरेर गएको खण्डमा त्यस्ता पर्यटनको हाम्रो तथ्याङ्कले के देखाउँछ भने लामो समय बस्छन्, 2 हप्ता 3 हप्ता बस्ने त्यस्ता मान्छेहरू हुन्छन्। अब स्पोर्ट्स टुरिज्म होला, इको टुरिज्म होला, ग्रिन टुरिज्म होला, होइन, अब त्यो त्यस्तो मेडिकल टुरिज्म होला, थुप्रो यस्ता एक्टिभिटिजहरू, एक्टिभिटी दियो भने मान्छे बस्ने हो त, नत्र हामीले अब आउँछ, अब मन लागेको कुरा हेर्छ गइहाल्छ भने त्यो टेलरमेड हामीले गर्नु सक्नु पऱ्यो, टेलरिङ हामीले गर्नु पऱ्यो
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। हामी दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन। अब हाम्रो पर्यटन क्षेत्र एउटा समृद्धिको एउटा ठुलो आधार हो। अब त्यो आधार हुँदा हुँदै पनि हामी अब त्यो जति गर्नुपर्ने त्यति हामीले हासिल गर्न सकिरहेका छौँ त्यसको उपलब्धिहरू। अब हामी निजी क्षेत्र त यसमा लागि परेकै छौँ, हामीले हाम्रो गर्ने लगानीहरू, हाम्रो एक्सपर्टिजहरू हामीले लगाएकै छौँ। यसमा सरकार र हामी बसेर एउटा यसले चाहिँ एकदम ठुलो देशको कायापलट हुने किसिमका हामीले अब आर्थिक गतिविधिहरू हामीले दिन सक्छौँ। हाम्रो त्यसमा के देखिएको छ भने अब राजनीति एकदम छिटो छिटो अगाडि बढिरहेको हुन्छ, अब तर अर्थनीति चाहिँ सधैँ पछाडि परिरहेको हुन्छ। जबसम्म राजनीति र अर्थनीति सँगसँगै जान सक्दैन देशमा यस्ता जन्जी जस्ता आन्दोलन धेरै आउँछ। किन मान्छेलाई त्यो फ्रस्ट्रेसन धेरै हुन्छ। विदेश जान अब 2025 मान्छे हरेक दिन विदेश गइरहेको हुन्छ, विदेशमा के पनि छैन भने भाष्य डेभलप भइरहेको हुन्छ। त्यसलाई चिर्नलाई हामीले अर्थनीतिलाई पनि सँगसँगै लानै पर्छ। यो सरकारलाई हाम्रो एकदम साथ सहयोग छ, हामी इन्करेज छौँ, एकदम अगाडि गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। अब अगाडि बढेर हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको पर्यटन उद्योगलाई कसरी चलायमान बनाउन सकिन्छ, नेपालको अर्थतन्त्रलाई उकास्न कसरी सकिन्छ र अहिले दुई तिहाईको सरकारसँग कसरी समन्वय गरेर काम गर्नुहुन्छ र दुई तिहाईको सरकारसँग के कस्ता नीति नियम बनाउँदाखेरि पर्यटन क्षेत्र चलायमान बन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह। यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
Sponsored by
bank पनि साथी पनि राम्रो।